नमस्कार, म प्रकृति काफ्ले। तपाईँहरू अहिले घुम्ने किताब युट्युब च्यानल हेरिरहनु भएको छ। यस च्यानल मार्फत अन the record र अफ the record विभिन्न मेन्टल हेल्थ सम्बन्धी कार्यक्रमहरू हुँदै आइरहेका छन् र आज भने हामी घुम्ने किताबद्वारा आयोजना गरिएको मेन्टल हेल्थ सम्बन्धी अनलाइन सर्वेको फाइन्डिङ्सहरू प्रस्तुत गर्दैछौँ। यस अनलाइन सर्वेमा रूपन्देही जिल्लाका 18देखि 25 वर्ष उमेर समूहका युवाहरूको बिचमा 3 महिना लगाएर गरिएको थियो, जसमा 105 जना स्याम्पल साइज रहेको छ। क्वेसनायर सर्वे बनाउँदा हामीले मनोचिकित्सक डाक्टर मनोज ढुङ्गानाको सहयोग लिएका थियौँ र यो सर्वेमा मेन्टल हेल्थ, जसलाई हामी मानसिक स्वास्थ्य भनिन्छ, यसको महत्त्व, यसले शारीरिक स्वास्थ्यलाई पार्ने असर र युवाहरूको बिचमा यसको चेतना कस्तो रहेको छ भन्ने प्रश्नहरूको बेसमा टेकेर हामीले क्वेसनायर बनाएका थियौँ। र अब लागौँ विषयवस्तुतर्फ। फर्स्टमा हामीले तिनवटा एज ग्रुपको अप्सन्स दिएका थियौँ, 18देखि 20 वर्ष, 21देखि 23 वर्ष र 24देखि 25 वर्ष भनेर, जसमा 39% चाहिँ 21देखि 23 इयर्सको युवाहरू हुनुहुन्छ, 36.2% चाहिँ 24देखि 25 वर्षको युवाहरू हुनुहुन्छ र 24.8% चाहिँ 18देखि 20 वर्षको युवाहरू हुनुहुन्छ। र जेन्डरको कुरा गर्दा 64.8% फिमेल पार्टिसिपेसन रहेको छ, 34.3% चाहिँ मेल पार्टिसिपेसन रहेको छ र बाँकी
0.9%ले चाहिँ
प्रिफर not to say भन्नुभएको छ। अनि हाम्रो अर्को क्वेसन थियो, how would you rate your knowledge in mental health भनेर। यसमा 46.7%ले गुड भनेर भन्नुभएको छ, 31.4%ले एभरेज भन्नुभएको छ, 18.1%ले भेरी गुड भन्नुभएको छ र 3.8%ले पुवर भन्नुभएको छ। र अर्को क्वेसन थियो, what does mental health mean to you? Mental health भनेको के हो तपाईँको अनुसार भनेर हामीले यहाँ तिनवटा अप्सन दिएका थियौँ, emotional and psychological wellbeing, only mental disorders अनि I don't know भनेर तिनवटा अप्सन्स थियो, जसमा 86.7%ले इमोसनल एन्ड साइकोलोजिकल वेलबिङ हो मेन्टल हेल्थ भन्नुभएको छ, 7.6%ले ओन्ली मेन्टल डिसअर्डर्स भन्नुभएको छ र 5.7%ले I don't know भन्नुभएको छ। How important is mental health compare to physical health अर्को क्वेसन थियो। यसमा चाहिँ 75.2%ले इक्वली इम्पोर्टेन्ट हुन्छ मेन्टल हेल्थ र फिजिकल हेल्थ भन्नुभएको छ, 23.8%ले मोर इम्पोर्टेन्ट हुन्छ भन्नुभएको छ र बाँकी 1%ले चाहिँ not important भनेर भन्नुभएको छ। अर्को क्वेसन थियो, have you ever attended a mental health awareness workshop or event? कुनै कार्यक्रमहरूमा भाग लिनुभएको थियो भनेर क्वेसन थियो। यसमा चाहिँ 73.3%ले नो भन्नुभएको छ र जम्मा 26.7%ले यस भन्नुभएको छ। अनि यो this is very concerning. हाम्रो नेपालमा अझसम्म यस्तो धेरै कार्यक्रमहरू भएको छैन, मैले त देखेको छैन। Where did you hear about mental health issues for the first time भनेर हामीले क्वेसन सोधेका थियौँ। यसमा चाहिँ 47.6%ले इन स्कुल अर कलेज भनेर भन्नुभएको छ, 35.2%ले थ्रु मिडिया भन्नुभएको छ र 17.1%ले होम भनेर भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, which of the following are the examples of mental health challenges? यसमा चाहिँ अप्सन्सहरू थियो depression, anxiety, stress, schizophrenia, all of the above र नन अफ the above भनेर अप्सन्सहरू थियो। यसमा चाहिँ डिप्रेसन हो भनेर 29.5%ले भन्नुभएको छ र एन्जाइटी हो भनेर 24.8%ले भन्नुभएको छ। मेन्टल हेल्थ च्यालेन्ज भनेको स्ट्रेस हो भनेर 27.6%ले भन्नुभएको छ र स्किजोफ्रेनिया भनेर 10.5%ले भन्नुभएको छ। अनि अल अफ the above, माथि दिएको अप्सन्सहरू सबै नै मेन्टल हेल्थ च्यालेन्जेसहरू हो भनेर चाहिँ 72.4%ले भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, how would you identify someone who might be struggling with their mental health? अनि यसमा अप्सन्सहरू थियो persistent sadness or mood swings, difficulty in concentration, withdrawal from friends and families, all of the above अनि I am not sure भनेर अप्सन्सहरू थियो। यसमा persistent sadness or mood swings भनेर 21% युवाहरूले भन्नुभएको छ, डिफिकल्टी इन कन्सन्ट्रेसन 18.1%ले भन्नुभएको छ, withdrawal from friends and families भनेर 16.2%ले र अल अफ the above भनेर 65.7%ले अनि त्यसपछि I am not sure भनेर चाहिँ 11.4%ले युवाहरूले टिक लगाउनु भएको छ। अनि नेक्स्ट क्वेसन थियो, do you think a stressful lifestyle can lead to mental health problems? Stress धेरै भयो भने मेन्टल हेल्थ प्रब्लम्स हुन्छ कि नै भनेर सो क्वेसन थियो। यसमा चाहिँ 95.2%ले यस भन्नुभएको छ र जम्मा 4.8%ले चाहिँ नो भन्नुभएको छ।
अनि नेक्स्ट क्वेसन थियो, are you sure that mental health issues can affect physical health problems? Mental health इस्युजले physical health problems हुन्छ कि नै भनेर क्वेसन थियो। र यसमा चाहिँ मेजोरिटी 97.1%ले चाहिँ हुन्छ यस भन्नुभएको छ र जम्मा 2.9%ले चाहिँ नो भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, do you have a healthy and peaceful relationship with your family and friends? अनि यसमा चाहिँ युवाहरूले 75.2% युवाहरूले यस भन्नुभएको छ र 24.8% युवाहरूले चाहिँ नो भन्नुभएको छ। र अर्को क्वेसन थियो, would you feel comfortable discussing your mental health with your family and friends? कहिलेकाहीँ हामीले हाम्रो कुराहरू प्रस्तुत गर्न भन्न सक्दैनौँ, त्यही भएर हामीले यो क्वेसन राखेका थियौँ। यसमा चाहिँ 65.7%ले yes I am very comfortable भन्नुभएको छ र 34.3%ले no I am not comfortable भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, community people जज those with mental health challenges, do you agree with this भनेर क्वेसन थियो। यसमा चाहिँ मेजोरिटी 90.5%ले यस I agree भन्नुभएको छ र 9.5%ले no I do not agree भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, have you ever avoided talking mental health due to fear of being judged? मैले मेरो प्रब्लम्सहरू भनेँ भने मलाई नराम्रो तरिकाले हेरिन्छ, जज गरिन्छ भन्ने डरले कहिलेकाहीँ आफूले बोल्न तर्किनु भएको छ कि छैन भनेर हामीले क्वेसन सोधेका थियौँ। यसमा चाहिँ 50.5%ले यस भन्नुभएको छ र 49.5%ले नो भन्नुभएको छ र यो एकदमै दुःख लाग्दो कुरा हो। अनि what is the primary reason people hesitate to seek help for mental health problems भनेर अर्को क्वेसन थियो। यसमा हामीले अप्सन्स दिएका थियौँ, judgement, lack of awareness, financial reasons, ignorance, do not feel the need for help. यसमा मेजोरिटीले 61% ले चाहिँ जजमेन्ट भन्नुभएको छ, 23.8%ले ल्याक अफ अवेरनेस भन्नुभएको छ, त्यसपछि 7.6%ले इग्नोरेन्स भन्नुभएको छ, 4.8%ले चाहिँ do not feel the need for help भन्नुभएको छ र 2.9%ले चाहिँ फाइनेन्सियल रिजन्स भनेर टिक लगाउनु भएको छ। र नेक्स्ट क्वेसन थियो, do you know any organizations or services that provide mental health support in Nepal भनेर क्वेसन थियो। यसमा चाहिँ 40%ले, जम्मा 40%ले यस I know भन्नुभएको छ र 60%ले चाहिँ नो I don't know, मलाई थाहा छैन भनेर भन्नुभएको छ। त्यसपछि अर्को क्वेसन थियो, if a friend or family member is struggling with mental health, do you know how to help them भनेर हामीले क्वेसन दिएका थियौँ। र यसमा चाहिँ 80%ले यस I know भनेर भन्नुभएको छ र 20%ले चाहिँ मलाई थाहा छैन भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, are there enough mental health clinics and counsellors available in your area भनेर। यसमा चाहिँ 49.5%ले मेबी होला, हुनसक्ला भन्नुभएको छ, 37.1%ले नो भन्नुभएको छ र 13.3%ले यस भन्नुभएको छ। अनि नेक्स्ट क्वेसन थियो, have you ever been through professional help? If you have been through professional help, how would you rate your experience? यसमा चाहिँ 40%ले भेरी पोजिटिभ एक्सपिरियन्स थियो भन्नुभएको छ र 34.3%ले मैले अझसम्म कुनै पनि हेल्प लिएको छैन, I have not sought any help भन्नुभएको छ। 24.8%ले न्युट्रल रह्यो भन्नुभएको छ र बाँकी भेरी नेगेटिभ रह्यो एक्सपिरियन्स भनेर भन्नुभएको छ।
0.9%ले चाहिँ
अनि नेक्स्ट क्वेसन थियो र यो हाम्रो सर्वेको लास्ट क्वेसन पनि हो, do you know which of the following task help in reducing mental stress? Mental stress reduce गर्नको लागि कुन कार्यले हेल्प गर्दछ? र हाम्रो अप्सन्स थियो listening to music, interview, podcast, meditation, all of the above र नन अफ the above भनेर हामीले अप्सन दिएका थियौँ। यसमा मेजोरिटी 52.4%ले अल अफ the above टिक लगाउनु भएको छ र 37.1%ले मेडिटेसन गऱ्यो भने स्ट्रेस कम हुन्छ भनेर भन्नुभएको छ र इन्टरभ्यू र पडकास्ट सुनेर पनि स्ट्रेस कम हुन्छ भन्ने 3.8% युवाहरू हुनुहुन्छ र 3.8%ले लिसनिङ टु म्युजिक भनेर भन्नुभएको छ र 2.9%ले नन अफ the above भनेर भन्नुभएको छ। र यति नै थियो हाम्रो सर्वेको फाइन्डिङ्सहरू। र फाइन्डिङ्सहरू सुनेर तपाईँहरूलाई के कस्तो कुरा लाग्यो, केही कुरा जिज्ञासा उठ्यो, ए यो आइडिया राम्रो थियो, यस्तो हुन्थ्यो होला भन्ने लागेको छ भने कमेन्ट सेक्सनमा आफ्नो आइडियाजहरू सेयर गरिदिनु होला। घुम्ने किताबले अन the record र अफ the record धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ मेन्टल हेल्थ सम्बन्धी, र तपाईँहरूले दिएको आइडिया, सुझाव, सल्लाहहरू हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ। र आफ्नो ख्याल गर्नुहोला र मेन्टल हेल्थ सम्बन्धी अहिले जे जति कुरा सिक्नुभयो र पछि पनि सिक्नुहुनेछ त्यो सबै आफूले र आफ्नो वरिपरिको मान्छेहरूलाई सेयर गर्नुहोला। ख्याल गर्नुहोला आफ्नो र अरूको पनि। धन्यवाद।